ल दाजु, यो कसरी वितरण भइरहेको छ, कहिलेदेखि सुरु भएको, कहिलेसम्म हुन्छ, कसरी पालो कसरी मिलाइराख्नु भएको छ?
सबभन्दा पहिला त यहाँलाई नमस्कार। अहिले जुन चाहिँ मलाई यहाँ अहिले जुन चाहिँ अहिले जुन स्थानीय सरकारको एउटा समग्रमा चाहिँ राष्ट्रिय परिचय पत्र भन्ने जुन चाहिँ आह्वान गरेर आफ्नो क्षेत्रभित्रको अधिकारलाई जनतालाई चाहिँ सुशासन दिनको लागि चाहिँ एउटा जुन चाहिँ बाटो बनाएको छ, सबभन्दा ठुलो कुरो पहिला नम्बर त नेपाल सरकारको स्थानीय निकायलाई हामीले हृदयदेखि नै धन्यवाद दिनुपर्छ भन्न चाहन्छु। र यो एबी न्युजलाई पनि आज इन्टरभ्यू दिन चाहिँ धरान 8मा चाहिँ समग्रमा आएर चाहिँ यहाँले एउटा चाहिँ जानकारी दिनुभयो, सबभन्दा ठुलो कुरो यहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले यो राष्ट्रिय परिचय पत्र भनेको चाहिँ एउटा मानिसको लागि अति महत्त्वपूर्ण यो डकुमेन्ट भएको हुनाले हामीले यसलाई वितरण गर्नको लागि चाहिँ जुन स्थानीय सरकारले चाहिँ हामीलाई एउटा निर्देशन अनुसार यो परिचय पत्र बनाउनु भनेर चाहिँ निर्देशन दिएर चाहिँ
छैन, यो तिनवटा मात्रै हो, यो चारवटै रहेछ।
यो हो भनेर सोधेछु तपाईँलाई पनि।
आफ्नो आफ्नो वार्डमा जिम्मेवार दिनुभएको छ।
टाँसिएको रहेछ।
त्यो जिम्मेवार चाहिँ हामीले निर्वाह गर्नको लागि चाहिँ अहिले हामीले चाहिँ आफ्नो वार्डबाट जुन चाहिँ नेपाल सरकारले स्थानीय सरकारलाई पठाउनु भएको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू 3वटा क्यामेरा लिएर पठाउनु भएको छ।
यो त होइन, तिनवटा मात्रै भयो क्या, यो दुइटै टाँसिएको रहेछ। यस्तो च्याप्टै भएको रहेछ।
त्यो 3वटा क्यामेराले चाहिँ हिजो हामीले 17 गतेदेखि चाहिँ स्टार्ट गरेका छौँ र भदौ 31 गतेसम्म हुन्छ। हाम्रो 1.5 महिनासम्म लगभग लाग्छ। हामीसँग 11,000 जम्मा मतदाताहरू हुनुहुन्छ। त्यसमा अलिकति छुटछाट गएको पनि 7,000 जस्तो चाहिँ हुनु होला, 4,000 जस्तो चाहिँ सकिए पनि मतलब अब कोही विदेशमा हुनुहुन्छ, कोही मतलब आफ्नो कामले व्यस्त कतै जानुभयो होला।
औषधि त्यही त, दुईचोटि हेर्दाखेरि पनि तिनटै मात्रै देखियो।
त्यसको लागि चाहिँ हामीले समग्रमा छानबिन गरेर चाहिँ जनताले सुख पाउन् भनेर चाहिँ स्थानीय सरकारले पनि एउटा चाहिँ नेतृत्व गरेर हामी धरान 8लाई चाहिँ एउटा अवसर दिएर चाहिँ हामीले काम गर्दैछौँ। त्यो काम गर्न चाहिँ फलदायी तरिकाले कसैले पनि दुःख नहोस्। पहिला प्राथमिकता चाहिँ हामीले ज्येष्ठ नागरिकलाई सबभन्दा ठुलो कुरो महत्त्व दिएर हामीले त्यो राष्ट्रिय परिचय पत्र चाहिँ एउटा ध्यानमा पुऱ्याएको छौँ। जस्तो वैदेशिक रोजगार जानको लागि पनि कतिले आफ्नो पासपोर्टमा भिसा लिएर आउनु भएको छ, उहाँलाई पनि हामीले त्यसलाई चाहिँ अग्रसर राखेका छौँ।
कुन टोल बस्नुहुन्छ यहाँ अहिले?
र 15वटा टोल विकास संस्था छ, त्यो टोल विकास संस्थालाई चाहिँ हामीले नियमपूर्वकले आफ्नो आफ्नो टोलमा चाहिँ तपाईँहरूलाई हामीले यो यो रोटेसनमा तपाईँहरू पर्नु भएको छ भनेर चाहिँ टोकन सिस्टम गरिदिएका छौँ।
घर नम्बर कति?
जस्तो 3वटा क्यामेरा छ, त्यो 3वटा क्यामेराले चाहिँ दिनमा एउटा क्यामेराले 40जना खिच्छ,
मोबाइल नम्बर? के लेखेको छ?
एउटा चाहिँ क्यामेराले 40जना खिच्छ र तिनवटाले 120जना खिच्छ। 120जनाको लागि चाहिँ अति महत्त्वपूर्ण तरिकाले हामीले चाहिँ अहिले खिचाइराखेका छौँ। त्यसको लागि चाहिँ हामीले स्वयंसेवकदेखि लिएर हाम्रा 4जना जनप्रतिनिधि मसँग 5जना हुनुहुन्छ, उहाँले अहोरात्र खटेर चाहिँ जनतालाई सुशासन दिनुभएको छ। जसरी अहिले जनताले हामीलाई माइनेट दिएर यो ठाउँमा पुऱ्याउनु भएको छ, त्यो जनताको लागि हामीले महत्त्वपूर्ण काम गरेर चाहिँ कसैलाई पनि दुःख नहोस् भनेर चाहिँ समयको तालिका बनाएर चाहिँ जनतालाई सुख दिनको लागि चाहिँ हामीले परिचय पत्र दुःख होइन सुख दिनको लागि भनेर चाहिँ हामीले एउटा रोटेसन बनाएर आफ्नो भूमिका लिएर हामीले जुन चाहिँ बाटो बनाएर हामीले चाहिँ निर्देशन गरेर चाहिँ पालना गरिराखेका छौँ। यसलाई चाहिँ हामीले यहाँहरूले पनि मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। र समग्रमा चाहिँ धरान 8को लागि चाहिँ अहिलेसम्म चाहिँ वातावरण राम्रो बनेर चाहिँ हाम्रो यो चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ महत्त्वपूर्ण भएको छ। अब यसमा चाहिँ हामीले जति सक्दो कसैलाई पनि दुःख नहोस् भनेर चाहिँ आफ्नो आफ्नो टोलबाट चाहिँ ध्यानपूर्वक बनाएर चाहिँ हामीले यो काम गरिराखेका छौँ।
हस्, धन्यवाद।